ल, आज हाम्रो छलफल चाहिँ भएन। ल, राति पनि भइसक्यो नि त, छिटो छिटो जाउँ ल छलफलमा। ल, ओके, हुन्छ। ल, आज चाहिँ के गर्न खोजेको धेरैजनाले भनिराख्नु भएको छ कि, त्यही भएर आज यो गण्डकीको फोर्थ लेभललाई अस्ति सोधेको क्वेसन छलफल गर्न खोजेको। आज चाहिँ गण्डकीको जुन असिस्टेन्ट सब इन्जिनियरलाई सोधेको क्वेसन छ नि, त्यही क्वेसन छलफल गर्दैछौँ ल आज। ल, ओके, बोल्दैन बाबु। ल, अब ज्ञानीको हुनुपर्छ त। अब हेर्नु है त, हामी भनेको ल 1 र 2 सेट 1 र 2 छलफल गरेको थियौँ। आज तपाईँहरूको यो के छ भनेदेखि आज यो गण्डकीको सब इन्जिनियरलाई सोधेको क्वेसनहरू छ नि। ए अस्ति कहिले हो सोधेको थियो सब इन्जिनियरलाई, त्यसलाई नि छलफल गरौँ ल। ल, बाबुलाई नलाग्ने मलाई लाग्ने के होला सर भन्ने छ प्रमिलाले। यो बाबुहरूलाई कहिलेकाहीँ यस्तै हुन्छ, बाबु उनीहरूलाई अब यसो पढ्नु पर्दैन नि त, खासै सिरियस हुनु पर्दैन, चकचक गर्दा हुन्छ अनि रमाइलो हुन्छ नि त यहाँ, त्यही भएर हो, नभए त निद्रा लाग्ने हो। तर पनि उसको नि इक्जाम छ अरे। ल, यहाँ आज हामी यो इन्जिनियरलाई सोधेको सर र भ्याउँ छलफल गरौँ। छिट्टै सकियो भनेदेखि अनामीलाई पनि सोधेको हिजोको, आज हिजो आज कहिले भएको थियो, हिजो भएको थियो के अरे अनामीलाई पनि यसो यसले तपाईँहरूलाई सपोर्ट पनि गर्छ अनि अरू अरू सेटहरू पनि भोलि छलफल गरौँला। ल, एकचोटि जाउँ न त ल वानबाट। ल, देखिराख्नु भएको छ क्वेसन? देखिराख्नु, एकचोटि स्क्रिन सेयर भइरहेको छ, एकचोटि हेर्नु त। निरु अनमीको होइन, देखिरहेछ? अमिनको, अनमी होइन, अमिनी भन्ने हुन्छ नि एउटा, त्यो जग्गा नाप्ने अमिनी, अमिन भन्छ नि, हजुरलाई थाहा छैन अमिन हो, अमिन, अमिनको कुरा हो यो। ल, भइरहेको छ सर स्क्रिन सेयर। ल, भइरहेको छ भने वानको हेर्नु त। ल, वानको एकचोटि ल एक्टिभ बनाउँ ल, एकछिन कोही पनि नसुत्नु होला है। कतिजना 192 जना हुनुभएको छ, कोही नसुताउँ। ल, वानको के होला हेर्नु त, यो वानको कस्तो भित्रबाट सोद्धाखेरि यही लाउनुहुन्छ त। पूर्वीय दर्शनको सबैभन्दा पुरानो ग्रन्थ वेदको अर्थ के हो? वेदको अर्थ के होला? चेतना हो कि आत्मा हो कि मन हो कि ज्ञान हो? चेतना, आत्मा, मन, ज्ञान के होला भन्नुहोस् त? वेदको चाहिँ अर्थ
ज्ञान।
सोच्ने हो। ओके, डी भन्नुभएको छ सबैजनाले, ज्ञानै लाउनु त सबैले अनुमान गर्दै पनि हामीले यसो वेदबाट ज्ञान लिन्छौँ नि त होइन? ल, ओके, तपाईँले पनि ज्ञानै भन्नुभयो। वेद कतिवटा हजुरलाई थाहा छ? वेद कतिवटा? डी नै लाउनुहुन्छ सबैजनाले। वेद कतिवटा अरे? चारवटा है। ल, बाफ्रे बाफ, ल चारवटा। बाबुले अहिले झिकैमा उसलाई चारवटा कसरी भन्यौ बाबु तिमीले? गेस गरेको कि तुक्का? ल, के ज्ञान हो। वेद चारवटा छन्। चारवटा वेदको बारेमा हजुरलाई थाहा छ? सबभन्दा पुरानो वेद कुन हो? सबभन्दा पुरानो वेद?
ज्ञानै होला नि।
सबैभन्दा पुरानो वेद?
ज्ञानै होला।
ल, ओके, पुरानो वेद हजुरलाई कतिको थाहा छ होइन? ल, ओके, भइसक्नुभयो। ल हेर्नुहोस् है, वेदको कुरा अलिकति तपाईँलाई त्यसमा आज यो समेट्न सकिएन, हजुरलाई थाहै छ। वेद भनेको चाहिँ अब ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। ऋग्वेद भनेको सबैभन्दा पुरानो वेद भयो। यजुर्वेद भनेको क्षेत्रीय वेद हो, सामवेद भनेको सानो वेद हो, सङ्गीतको उत्पत्ति भएको वेद हो, अथर्ववेद भनेको सबैभन्दा पछि रचना गरिएको वेद हो। यो पनि समेटिएर आउँछ है, तपाईँहरूलाई आउँदाखेरि यो पनि समेटिएर आउँछ। अहिलेको लागि चाहिँ यति नै भयो है। ल, समेटेर आउँछ, मिलाउनु भयो वानको। अब टूमा जाउँ त्यसो भए फेरि। अब टूको के होला त? टूमा जाउँ है, त्यसलाई क्यान्सल गरौँ। क्वेसन नम्बर टूमा जाउँ। ल, आयो फेरि। अब क्वेसन नम्बर टूको के होला? ल अनुमान गर्नु त। टूको त मिलाउनु पनि हुन्छ वानको भन्दा। क्वेसन नम्बर टू हेर्नु त के छ। ल, टुक्का नै मिल्दो रहेछ है। ल, ओके, टूको। ल, ओके, देहाएका हिमशिखर मध्ये कुन हिमशिखर गण्डकी प्रदेशमा पर्दैन भनेको छ। गण्डकीमा नपर्ने कुन होला त? ल भन्नु त। मनासको मनास्लु, अन्नपूर्ण, धौलागिरी र अपी। परेन? अपी परेन है। हजुर, सबैजनाले अपी नै भन्नुभएको छ। अपी कहाँ पर्ने हो? अपी कहाँ पर्ने हो? दार्चुलामा पर्छ है। इजी वान भइहाल्यो। कति मिलाउनु हुँदो रहेछ हजुरले, यसो ऊ पनि गर्नु ल, आफैले इक्जाम दिँदाखेरि कति मिल्थ्यो ल। ओके, तपाईँको पनि मिलिरहेछ। ल okay, option D is the correct answer है। ल ओके, नम्बर थ्रीमा जाउँ। अब थ्री पनि हजुरले मिलाउने खालको आयो है। 1, 2, 3 तिनटै मिलाउने रहेछ। नेपालको चालु सोह्रौँ योजनाको प्रति व्यक्ति आयको लक्ष्य कति छ? एमा 1446, बीमा 1656, सीमा 2351, डीमा 2051। कति पुऱ्याउनुहुन्छ, कति लाउनुहुन्छ? एबिसिडी के लाउने होला? एबिसिडी। ल ओके, सबैजनालाई याद छ, $2351 हो। अनि दीर्घकालीन सी हो है। प्रभाले त किन डी भन्नुभयो त? प्रभा भने डी भन्नुभएको छ, अरू सबैले सी भन्नुभएको छ। प्रभा किन सी आयो त? ए, तपाईँको किन डी आयो त? राजु सी, मिना कुमारी, नुमा, ल सी फोरको, ए ल थ्रीको है। ल सबै कति हो त भन्दा सी हो नि त, होइन? सी हो। ल C is the correct answer। ल हजुरले भनेको एकदम ठिकठाक छ, सी नै हो राइट एन्सर चाहिँ। ल इजी क्वेसनै रहेछ कि क्या हो जस्तो लाग्यो है। ल अब फोको भन्नु त। ल फोको चाहिँ अब हामीले अस्ति छलफल गरेको थियौँ सेट टूमा, यहाँ आएर सोधियो है। सेट टूमा तलका मध्ये जैविक विविधताको प्रणाली तलका मध्ये कुन पर्दैन भनेको होइन? जैव विविधता मध्ये तलका मध्ये कुन पर्दैन त? ल लाउनुहोस् त, कुन परेन? कति प्रकारको जैव विविधता छन् नेपालमा? एमा प्रणाली विविधता, दुईमा प्रजातिगत विविधता, तिनमा वंशानुगत विविधता, चारमा प्रविधि विविधता।
प्रविधि विविधता 4 नम्बर बाबा, 4 नम्बर, 4 नम्बर हो। Yes or no?
ल यो सजिलो पनि भयो, हजुर सबैजनाले मिलाउनु भएको छ। प्रणाली विविधता भन्दा पनि अझै यसमा के भइदिएको भए हुन्थ्यो भने इकोसिस्टम विविधता भएको भए हुन्थ्यो, प्रविधिको विविधता हुँदैन है। ल यो पनि मिलाउने खालको रहेछ। अब जाउँ 5 नम्बरमा जाउँ त। हेर्नु त 5 नम्बरको, ल 5को कमेन्ट गर्नुहोस् त हजुरले। 5को के छ 5को भने? ल सर हामी ल यहाँ उसको त अनुमानै गराउँदैछ नि त प्रियङ्का बहिनी, बाबुले त, बाबु त गेस गर्ने ट्यालेन्ट भन्दा पनि अह त्यस्तो हुँदैन। बाष्प इन्जिनको आविष्कार कसले गरेका थिए? ग्यालिलियो ग्यालिली एमा इन्जिनको आविष्कार गर्ने Galileo Galilei A, James Watt B, Copernicus C, कुनै पनि होइन। कुन होला? कसले गरे होला? ल कपर्निकस है। ल ओके, बाबुको चाहिँ कपर्निकस सी आयो, हजुरको चाहिँ के आइरहेछ त? भन्नु त।
कोहीको सी आइरहेछ।
हजुर।
आयो, के भन्छ, कपालिका।
ल ओके ओके, सबैजनाले जेम्स वाट भन्नुभएको छ, यहाँ सबैलाई धन्यवाद। जेम्स वाटै हुन्। थोरै जाउँ त हामी, ग्यालिलियोले के के आविष्कार गरेका थिए? ग्यालिलियो सम्झिनु त, ग्यालिलियोले के के आविष्कार गरेका थिए? ग्यालिलियोले
Ice cream.
Ice cream, okay, thermometer, good, कति राम्रो। कपर्निकस भनेको सुन्नु भएको छ?
थर्मोमिटर। आइसक्रिमको आविष्कार गरेको थिएन? आइसक्रिमको आविष्कार कसले गरेको
ल ओके, होइन, धन्यवाद, नसुन्नु भएको थियो है। यो कपर्निकस, निकोलस कपर्निकस भनेको चाहिँ सूर्यको वरिपरि सबै ग्रह उपग्रहहरू चाहिँ सूर्यको वरिपरि घुम्छन् भन्ने चाहिँ हो है त। ल नगर्नु, यस्तो नगर्नु। ल अब त्यस पछाडि गएर नसुनेको कपर्निकस भनेको चाहिँ को हुन् भनेदेखि कपर्निकस भनेको चाहिँ यिनी चाहिँ सूर्य लगायत सबै ग्रहको वरिपरि चाहिँ के घुम्छन् त भन्दाखेरि चाहिँ पृथ्वी लगायतका सबै कुराहरू घुम्छन् भन्ने मान्छे चाहिँ हुन् यिनी कपर्निकस है। ल 6 7मा ए 6मा गएँ है। 6मा विश्व खाद्य सुरक्षा सूचकाङ्क 2022 कस्तो पुरानो सोधियो यो चाहिँ, हेर्नु त 22को सोधियो है। विश्व खाद्य ए कति नम्बर पर्यो खाद्य सुरक्षामा चाहिँ? ल कति लाउने भन्नु त, यो पुरानो सोधियो, कहिलेकाहीँ त कस्तो पुरानो पनि सोध्छ भने। कतै पढ्नु भएको थियो र 74 लाउनु भएको?
सी धेरैले पढ्नु भएको र आइसकेको थियो होला कतै लिक भएर यसको एन्सर, नभए त यतै मिलाउनु हुन्थेन तपाईँहरूले, कन्फर्म हो। 5सम्म चाहिँ मिलाउनु हुन्थ्यो होला, यसो भन्नु त सी मिलाउनु हुन्थ्यो, सी मिलाउनु हुन्थ्यो त 72औँ लाउनु पछिल्लो सूचकाङ्कमा नेपाल 72औँमा छ, पछिल्लोमा चाहिँ 72औँमा छ। 22को सोधो 22औँ चाहिँ हजुर 74औँमा छ। कतै सल्भ भइसकेको छ कि जस्तो लाग्यो, झटारो हान्नु भएको। ओके, त्यसो भएदेखि गुड, 74औँ स्थानमा छ। अब 7को हेर्नु त यो, ल ओके गुड, 7को 70 क्वेसन मिल्ने कुरै छैन यो त भन्नुभएको छ, ठिक भन्नुभयो है। ल क्वेसन कतै आएको छ भने केही छैन, क्वेसन सकिया हो सर। ओके, सुबीर आरसीले देखेको भन्नुभएको छ, एन्सर आएको हुनाले हेमन्त ठगुना गुड है। कता सोधेको हो क्वेसन सर भन्नुभएको छ, गण्डकीमै सोधेको है यो, त्यही भएर गण्डकीले राखेको। आयुषा बहिनीले के सोलुसन हेर्नु भएको थियो है, ठिकै छ। 72औँ स्थानमा छ है त पछिल्लोमा पोजिसनमा चाहिँ यो। अब हेर्नु त ल 7को हेर्नु त, नेपालको संविधान अनुसार सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा नपर्ने विषय कुन हो? सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा नपर्ने विषय चाहिँ कुन होला भएको मध्ये? ल भन्नु त, पढ्नु भएको छ? पढ्नु भएको छ? खानी र खनिज, सहकारी, सुकुम्बासी व्यवस्थापन, नापतौल, कुन होइन भन्नु त? कुन होइन हजुर? ओके, नापतौल, नापतौल होइन अरे, रेन्स बाबुको अनुसार नापतौल होइन अरे। अरूले कुन भन्दै हुन्छ बाबु? हेर्नु यहाँ एबिसिडीमा। ल ओके, सबैजनाले पढ्नु भएको थियो यो? ल डी नै हो भन्नुभएको छ राजु भाइले पनि। अनि सुन्नु त, यसमा हजुरले के बुझ्नु पर्यो भने ठिक छ, जान्नु त जान्नुभयो, कुन कुन अनुसूचीमा छ याद छ हजुरलाई? यो सबै अनुसूचीहरू याद छ? ल अनुसूची 5मा के हो? संविधानको अनुसूची 5मा के छ? बिर्सिनु भएको छ नि? अनुसूची 5मा सङ्घको एकल अधिकार, अनुसूची 6मा के को एकल अधिकार? प्रदेशको एकल अधिकार, 7मा सङ्घ र प्रदेशको एकल अधिकार, 8मा स्थानीय तहको एकल अधिकार, 9मा सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार। अनि यो नापतौल चाहिँ कसको अधिकार हो? नापतौल चाहिँ कसको अधिकार हो? नापतौल चाहिँ कसको अधिकार हो थाहा छ हजुरलाई? यो चाहिँ सङ्घ प्रदेश होइन, यो चाहिँ सङ्घको एकल अधिकार हो। यो तिनटै खानी र खनिज, सहकारी र सुकुम्बासी व्यवस्थापन तिनटै के को हो त? ल तिनटै हो, साझा अधिकार हो। यो चाहिँ के हो त? सहकारी मात्रै भन्यो भने चाहिँ फेरि के हो? सहकारी मात्रै भन्यो भने चाहिँ, सहकारी मात्रै भन्यो भने चाहिँ फेरि के हुन्छ?
बिग्रिन्छ।
बिग्रिन्छ। ओ गुड, सहकारी मात्रै भन्यो भने चाहिँ स्थानीय कसले भन्नुभएको छ? राम्रो पढ्नु पनि भएको देखियो, पढ्नु चाहिँ पर्यो होइन। ल जस्तो सहकारी मात्रै भन्यो भने चाहिँ फेरि के हुने भयो त भन्दा स्थानीय त लोकलको हुने होइन त त्यो। ल हेर्नु त यो तपाईँहरूलाई यहाँ करेक्ट यहाँ राखिदिनु है भनेर बहिनीहरूलाई भनेको थिएँ, भएन छ। ल हेर्नु त यहाँ यो नापतौल चाहिँ सङ्घको एकल अधिकार हो होइन। सहकारी संस्था भनेको थियो भने चाहिँ फेरि के हुन्थ्यो त भन्दा सहकारी संस्था भनेको भए चाहिँ स्थानीय तहको अधिकार हुन्थ्यो है फेरि होइन। नापतौल चाहिँ के को हो त? यसको भयो है। ल भन्नु पनि भएको रहेछ। अब त्यसो भएदेखि अलिकति अगाडि जाऊँ। अब अगाडि के छ भने ल फेरि यहाँ जानु पर्यो। अब अर्को नम्बरको हेर्नु त कतिमा पुग्यो? स्क्रिन त देखेको छैन फेरि नि, स्क्रिन सेयर भएको छैन। अब यहाँ गएर गरौँ। ल ल अब कतिमा? सेभेनमा, सेभेनको डी हुने, ए सी डी, यहाँ चाहिँ सी नै भएछ, डी हुने भयो। 8को हेर्नु त अलिकति सिलेबसभन्दा बाहिर पनि गएको देखियो। हजुरले सिलेबसमा कतिदेखि कति धारासम्म पढ्नुपर्ने छ संविधानमा भन्नु त? संविधानको धारा कतिदेखि कतिसम्म पढ्नुपर्ने छ? गण्डकीको चाहिँ एकदमै कुनै क्वेसनहरू अलि इजी पनि छ, कुनै चाहिँ गाह्रो पनि छ। के लाउने हो यो यसको भन्नु त? ल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था अनुसार नेपालको कार्यकारी अधिकार नेपालको संविधान र कानुन बमोजिम कहाँ निहित रहेको हुन्छ? कार्यकारी अधिकार कसमा? राष्ट्रपतिमा हो कि जनतामा हो कि प्रतिनिधि सभामा हो कि मन्त्री परिषदमा हो त? कार्यकारी अधिकार तपाईँले खण्ड सीमा पढ्नु भएको थियो भने चाहिँ तपाईँले अलिकति खण्ड सीमा प्रदेशको कार्यकारिणी अधिकार कसमा निहित रहन्छ भन्नु त? खण्ड सीमा हामीले पढेको छौँ, प्रदेशको कार्यकारिणी अधिकार प्रदेश मन्त्री परिषदमा रहन्छ भनेदेखि सङ्घको कार्यकारिणी अधिकार चाहिँ कसमा रहन्छ भन्दाखेरि चाहिँ सङ्घीय मन्त्री परिषदमा रहन्छ। यो चाहिँ भाग 7मा भएको कुरा हो। हामीले भाग 1 2 3 4 5 मात्रै पढ्नु भनेको छ, अनि अलिक पछाडिको 21 22 भनेको छ। यहाँ चाहिँ के गरौँ त भन्दा, यहाँ चाहिँ के गरौँ त भन्दाखेरि अलिक उताको पनि राख्थ्यो। त्यही भएर अब हामी पर्सि बुधबार, बिहिबार, शुक्रबार संविधान छलफल गर्छौँ।
क्लासमा पनि बुधबार, बिहिबार, शुक्रबार संविधान छलफल गर्छौँ, त्यतिखेर यो हाम्रो के गरौँ त, डिस्कस गरौँला। अलिकति एक्स्ट्रा पनि सोधेको छ है। यो मिलाउनुहुन्थ्यो त तपाईँहरूले, मिलाउनुहुन्थ्यो होला यो, यदि इक्जामै नभएको भए पनि। अब राष्ट्रपतिले प्रयोग गर्ने भएन कि जनता लाउनुहुन्थ्यो यसमा? भन्नु त इमान्दारी तरिकाले के लाउनुहुन्थ्यो? के लाउनुहुन्थ्यो हजुरले? डी नै लाउनुहुन्थ्यो कि जनता के लाउनुहुन्थ्यो? डी नै लाउनुहुन्थ्यो। ओके, डी लाउनुहुन्थ्यो भने त खुसी लाग्यो। ल ओके, 9 नम्बर हेर्नु त। ल 9 number, question number 9, question number 9। अब हजुरले यसो संविधान हेर्नुपर्छ है, जो जो बाँकी हुनुहुन्छ। ल 9, अन्तर्राष्ट्रिय न्यायालयको मुख्यालय कहाँ छ? अन्तर्राष्ट्रिय न्यायालयको 9को चाहिँ मिलाउनु पर्थ्यो पढ्नु भएकोले। ओके, ल टेक्निकली मिलाउनु। 9को थाहा थियो हजुरलाई? थाहा थियो 9को सी भन्ने? धेरैले सी भन्नुभएको छ। न्युयोर्कमा हो कि पेरिसमा हो कि हेगमा हो कि लन्डनमा हो त? सी नम्बर है, थाहा थियो है, हेगमा। निशा थाहा थियो, नेदरल्यान्डको हेग। किनभने हामीले पढेको छौँ नि त, युएनओको प्रधान कार्यालय कहाँ हो? युएनओको प्रधान कार्यालय कहाँ हो त? न्युयोर्क हो, अमेरिकाको न्युयोर्क स्थित म्यानहाटन टापु। युएनओका कतिवटा अङ्ग? युएनओका अङ्ग कतिवटा? युएनओका अङ्ग कतिवटा? छवटा। छवटा अङ्गमध्ये सबैको कार्यालय त्यही पर्यो। तर यो के अरे यसको चाहिँ कहाँ पर्यो त? नेदरल्यान्डको चाहिँ हेगमा पर्यो अन्तर्राष्ट्रिय न्यायालयको नि। ल ओके, अब अर्को जाउँ हाम्रो यो नेपालको प्रचलित कानुन बमोजिम अपाङ्गता परिचय पत्र कुन तहको सरकारबाट वितरण गरिन्छ भन्ने छ यो, होइन? यो भनेको जिडिएसआई भन्ने टपिक छ नि, त्यहाँबाट राखेको क्वेसन जस्तो लाग्यो मलाई। यो हाम्रो एउटा टपिक छ जिडिएसआई भन्ने, हामीले छलफल मजाले गरेको छैनौँ यसलाई। एउटा ऐन छ, त्यो ऐनबाट क्वेसन सोधेको सोधैछ। यो भनेको स्थानीय तहले दिने हो अपाङ्गता परिचय पत्र भनेको, होइन? यो हामी यो ऐन छ, यो ऐन हामी छलफल गरौँला आज। अमिनलाई पनि यहाँबाट क्वेसन सोधेको छ, यो हामी फेरि पढौँला है। यो हामी फेरि पढ्छौँ। एउटा ऐन छ, 74मा ऐन आएको छ, त्यही ऐनमा पढ्छौँ हामी। ल ल ओके कमल भाइ, हुन्छ, यसको नोट म तपाईँलाई सेयर गर्छु। ल यसको भोलि हामी यसको अलिक डिटेल छलफल पनि गरौँला। ल बेलुकाको क्लासमा, इभिनिङको क्लासमा पनि एउटा ऐन छ कि त्यो ऐन तपाईँहरूसँग सेयर गर्छु नि है। ल ए अँ 9को त अलिक मिस्टेक भएछ है, 9को मिस्टेक भएछ नि, मैले करेक्सन गर्ने क्रममा 9को चाहिँ यहाँ हुनुपर्ने, हेगमा हुनुपर्ने नि है। ल 10 11मा जाउँ त। 11को हेर्नु त, 11बाट अब पिएम सुरु भयो। कार्यालयमा पत्र दर्ताबारे कुन भनाइ गलत छ? कार्यालयमा पत्र दर्ताबारे कुन भनाइ गलत छ? मजाले पढ्नु त, मिलाउनुहुन्छ। हजुर, भोलि त पिएम गर्ने हो, भोलि त पिएम गर्ने हो, पर्सि चाहिँ संविधान छलफल गर्नुपर्छ क्या। उता कोशी प्रदेश पनि छ। तपाईँलाई म भोलिदेखि हाम्रो सेड्युल बताउँछु। कार्यालयमा प्राप्त भएका पत्रहरूको संरक्षण गर्दछ। कार्यालयमा कहाँबाट के पत्र प्राप्त भयो भने जानकारी हुन्छ। कार्यालयबाट पठाएका पत्रको अभिलेख राखिन्छ। प्राप्त पत्रको जिम्मेवारी तोक्न सजिलो हुन्छ। यसलाई धेरै समय नलगाउँ होला, होइन? किनभनेदेखि सी नम्बर, किनभने पत्र दर्ताबारे चाहिँ पठाएका पत्रको अभिलेख त केमा हुन्छ? चलानीमा हुन्छ, यसमा हुँदैन है। भेरी क्लेभर you range नमला। यहाँ यतापट्टि तपाईँहरूको अप्सन सी देखेर म पनि सी नै ठोकिहाल्नुभयो है। हो, ल सुत्नु जाऊ, सुत। ल 12 नम्बर हेर्नु एकचोटि हजुरले। ल 12, अब ल 12को एकचोटि हेर्नु त हजुरले, पढ्नु भएको छ 12को? 12को, ल 12को पढ्नुभन्दा अगाडि 12को थोरै अगाडि जाऊँ है त। अलिकति ऐन पढ्न बाँकी, नयाँ ग्रुपले चाहिँ ऐन पढ्न बाँकी छ, पुरानोले त ऐन पढ्नु भएको छ। एकचोटि यसलाई आज पढिदिनु ल, ऐनमा पनि हामी पढ्छौँ कि त्यो ऐन पढ्न बाँकी छ, बाँकी नै हुँदा पनि यति चाहिँ पढिदिनु न तपाईँहरूले। हात धोएर जाऊ त्यहाँ, हात धोएर जाऊ, सुत। ल ल 12 नम्बरको एकचोटि हेर्नु त यहाँ 12को, हल्ला नगरी सुत्ने भाइ, भाइ उठ्छ। 12को, ल 12 आरक्षणको व्यवस्था एकचोटि सबैले हेरिदिनु त। ल म चार्जमा हालिहाल्छु, आफै छोडिदिउ न है। ल हेर्नु त यहाँ अब, ल अब आवाज निकाल्ने है। ल ओके, दफा 10 बमोजिम चाहिँ 100%लाई चाहिँ 45 खुला प्रतियोगिता हुने पदमध्ये 45%लाई 100% मानेर महिलालाई कति रहेछ? महिलालाई 33 रहेछ होइन। गण्डकीको ऐनमा आजलाई आदिवासी जनजातिलाई 27 रहेछ, सङ्घमा पनि यही छ। अनि दलितलाई चाहिँ 15% रहेछ है, सङ्घमा चाहिँ दलितलाई 9 छ। आर्थिक रूपले विपन्न र खसलाई 10% रहेछ, सङ्घमा यो व्यवस्था छैन। अपाङ्गता 5, जहाँ पनि उता पनि 5 हो, थारू 4, मधेसी र मुस्लिमलाई 3 3। कसले हेर्नु भएको छ यो दफा 10मा रहेको व्यवस्था हेर्नु भएको छ?
ल ल, ओके, ढोका लगाइदेऊ। बुझेँ बुझेँ, ल ल, ओके, हेरेको याद छ सर। ल ओके, आउँछ सर, धन्यवाद। आउँछ भने ल ओके, आयो यो है त। यसलाई कटाउँदा त्यसो भए ल मिलाइसक्नुभयो क्या भने। अब राजु भाइ याद गर्नुभएको थियो, रोशनी याद गर्नुभएको छ अरे। ल त्यसो भए त मिल्ला, उसो भए त मिल्ला होइन, याद गर्नुभएको छ भने त मिलिहाल्छ नि। ल ल आयो त, आएको छैन है, भएन भएन, पर्खनु है। वो चाहिँ आउँछ। ल के हुने भयो त्यसो 12को एन्सर? 12को के हुने भयो एन्सर भन्नु त। ल 12को एन्सर सर पिएमको खरिद ऐनहरू पढाउन। ओके निशा हुन्छ। 12को के हुन्छ त्यसो? सी हुन्छ है, धेरै समय नलिकन सी, 12को सी। 13को भन्नु त, गण्डकी प्रदेश स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 बमोजिम स्थानीय सेवातर्फ सहायक चौथो तहको पदमा पदपूर्ति गर्ला खुला प्रतियोगिताबाट कति गर्ने हो? खुल्लाबाट 13को कति हो? खुल्लाबाट झुकिनुहुन्न नि, 100 लाउनुहुन्न नि, तर स्वास्थ्यमा त 100 हो नि, फेरि स्वास्थ्यमा त 100 हो नि है, स्वास्थ्यमा चाहिँ 100, स्वास्थ्यमा 100 है, थाहा छ नि हजुरलाई। ल ओके गुड, प्रतीक्षा प्रचण्ड भाइ पनि आइसक्नु भएको छ। ल थाहा छ भने गुड। अर्कोमा जाऊँ, 14 नम्बर। 14, सार्वजनिक खरिदका विधिहरू तलका मध्ये कुन होइन? भन्नु त, सार्वजनिक खरिदका विधि तलका मध्ये कुन होइन होला त? सार्वजनिक खरिदको विधि तलका मध्ये कुन होइन? अन्तर्राष्ट्रिय बोलपत्र, राष्ट्रिय स्तरको बोलपत्र, प्रदेश स्तरको बोलपत्र, उपभोक्ता समिति। कतिवटा विधि छ? कुन होइन रहेछ हेर्नु त। प्रदेश स्तरको बोलपत्र छ त? ल प्रदेश स्तरको बोलपत्र छैन होला, छ त? एकचोटि हेर्ने त, प्रदेश स्तरको बोलपत्र छ त यहाँ? छैन। विधि हेर्नु भएको छ नि कसले विधि? ल प्रदेश स्तरको बोलपत्र छ त विधिमा? ए ल हेर्नु त है, माल सामान निर्माण कार्य वा अन्य सेवा, अन्तर्राष्ट्रिय स्तरमा बोलपत्र, राष्ट्रिय स्तरमा बोलपत्र, सिलबन्दी दरपत्र, सोझै खरिद, उपभोक्ता समिति, अमानत, एकमुष्ट विधि, यसलाई क्याटलग सपिङ, लिमिटेड टेन्डरिङ र बाइब्याक मेथड गरेर जम्मा 10वटा छ। माल सामानको लागि परामर्श सेवा 2टा है। ल हजुरले भनेकै मिलिहाल्यो होइन? ल ओके छैन। अब त्यसो भए अर्कैमा जाउँ। ल यो विधि पनि इम्पोर्टेन्ट छ, हामीले छलफल गरौँला है। ल यो चाहिँ 14को सी। ल यो 15 नम्बर, 2 करोड रुपियाँभन्दा बढीको राजस्व चुहावट गर्ने राष्ट्र सेवकलाई तलको मध्ये कुन सजाय हुन्छ? कुन हुन्छ ल भन्नु त। ल ल भन्नु, यो 15को एन्सर के हो? 15 गर्नु 15को। ल सी भन्नुभएको छ। 15मा चाहिँ यसको तपाईँहरूलाई म भोलि अलिक डिटेल बुझाउँछु। क्वेसन नम्बर 15को अप्सन 8देखि 10 वर्ष हुनुपर्ने, 8देखि 10 वर्ष छैन यहाँ। 15को अप्सन छैन, 15को अप्सन छैन, 15को कुनै पनि होइन यहाँ भएको। 8देखि 10 वर्ष भनेको छ ऐनमा। भोलि तपाईँहरूलाई बताउँछु। यो चाहिँ के छ त? रङ छ, क्वेसन रङ। यो के हो त? यो रङ है। यो 8देखि 10 हुनुपर्छ, अप्सन छैन। अब यसको चाहिँ ऊ पऱ्यो भनेदेखि सबैले 2 अङ्क पाउने हो। यसमा चाहिँ सबैले 2 अङ्क पाउने, अप्सनै छैन।
यो रङ छ है। ल 14 को डी होइन, 14 को सी हो है त साबी। ल 16 मा जाउँ त। मध्यकालीन खर्च संरचना, यस्तोमा लोकसेवाले अङ्क दिन्छ। मध्यकालीन खर्च संरचनाको मुख्य उद्देश्य के हो अरे? के होला बन्छ कहिलेकाहीँ यस्तै हो ज्ञान्नु, कहिलेकाहीँ क्वेसनहरू यस्तै बन्छन् हेर्नु। अब यो हामीले के गर्नै सकिँदैन, कहिलेकाहीँ यस्तै बनाउँदा बनाउँदै। मध्यकालीन खर्च संरचनाको उद्देश्य के हो? हजुरले एमटिइएफ भन्छ, मध्यकालीन खर्च संरचना। यसको उद्देश्य तत्काल खर्च बढाउनु, दीर्घकालका लागि वित्तीय अनुशासन कायम गर्नु, करको दायरा बढाउनु, बजेट पेश गर्नु अगाडि गोपनीयता कायम राख्नु। यसो विचार गर्दा पनि लामो समयको लागि वित्तीय भनेको इकोनोमिक चाहिँ स्टेबल बनाउने हो नि त, अनुमान गर्दा पनि यही हुन्छ। ल ल हेर्नु त के हो यो भनेको, मध्यकालीन खर्च संरचना भनेको के हो हेर्नु यहाँ। मध्यकालीन खर्च संरचना भनेको चाहिँ के हो भनेदेखि यहाँ हेर्नु है, यहाँ हेर्नु है, मैले थोरै यहाँ नेपालमा मध्यकालीन खर्च संरचना 59 60 देखि लागू भयो। 3 वर्षको अवधिका लागि तयार गरिने खर्च र आम्दानीको पूर्व अनुमान हो। बजेट 1 वर्षका लागि, एमटिएफ चाहिँ कति वर्षका लागि? 3 वर्षका लागि बनाइन्छ है। ल ल अब अलिकति अगाडि जाउँ हामी। अब के गरौँ त भन्दा यो जम्मैले मिलाउने भएकै त छ होइन। ल ओके, अर्को चाहिँ के छ भने स्थानीय तहको वित्तीय हस्तान्तरण 18 नम्बरको स्थानीय तहको वित्तीय 17 नम्बरको क्वेसन जम्प भएछ। स्थानीय तहको वित्तीय हस्तान्तरण अन्तर्गत सङ्घ र प्रदेशहरूमा कति प्रकारका अनुदान आउँछन्? पढ्नु भएको छ? कति प्रकारको अनुदान हो? कति प्रकारको अनुदान होला भन्नु त? अनुदान कति प्रकारको के के हो? चारवटा अनुदान, चारवटा अनुदानको नाम थाहा छ तपाईँहरूलाई? के के हो त? सामान्यकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान र पूरक अनुदान गरेर जम्मा 4 प्रकारको अनुदान हुन्छ। अनुदान कति प्रकारको हुन्छ? 4 प्रकारको हुन्छ है। अनुदान कति प्रकारको हुन्छ भन्दा 4 प्रकारको हुन्छ। के के हो त भन्दा हेर्नुभयो भने तपाईँहरूलाई थोरै यसो स्क्रिनसट गर्नुहोला। सानै स्वरमा बोल्नु परिरहेछ, ल ठुलो स्वरले बोल्न पनि मिलेन। ल अनुदानका प्रकारहरू यहाँ मैले लेखिदिएको छु। सङ्घ र प्रदेशबाट स्थानीय तहलाई प्राप्त हुने अनुदान सामान्यकरण अनुदान, त्यो चाहिँ खर्चको आवश्यकता र राजस्व क्षमतालाई हेरेर दिइन्छ। खर्चको अनुमान केलाई? सामान्यकरण कसलाई? खर्चको आवश्यकता र राजस्वको क्षमता। सशर्त अनुदान कसमा? योजनाहरूमा। समपूरक अनुदान कसमा? पूर्वाधार निर्माणमा। विशेष अनुदान कसमा? शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयमा है। ल ल यो चाहिँ थाहा नभएको मलाई, थाहा थिएन होला है हजुरलाई। ल 4 प्रकारको यो एकदम डिप डिप सोधिराखेको छ, हेर्दा सामान्य देखिए पनि कहिलेकाहीँ भित्रभित्रबाट सोधेको देख्छु भन्ने यो क्वेसनहरू। ल अब अर्कोमा जाउँ हामी। ल ओके, ल 19 नम्बर, कार्यालयहरूको आन्तरिक लेखा परीक्षण कति कति समयमा गराउनुपर्छ? अन्त आलेप कति कति दिन समयमा गराउने? 19 को 19 आलेप कति कति समयमा हो? ल हजुरलाई थाहा छ 3-3 वर्षमा है। ल ओके, धेरै समय लगाइन, 3-3 महिनामा। गुड। अनि त्यसै गरेर 20 को स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार एक जिल्लाको गाउँपालिकालाई अर्को जिल्लामा पर्ने गरी सङ्ख्या र सिमाना हेरफेर कसले गर्न सक्छ? एउटा जिल्लालाई अर्को जिल्लामा, त्यस्तो पनि हुन्छ त? एउटा जिल्लाबाट अर्को जिल्लामा लान मिल्छ? मिल्दैन। झुकेर नेपाल सरकार नगर्नु, एउटा जिल्लाबाट अर्को जिल्लामा लानै मिल्दैन। एउटै जिल्लाभित्र भएको भए चाहिँ नेपाल सरकारले गर्न मिल्थ्यो, फरक फरक जिल्लाको मिल्दैन है। फरक फरक जिल्लाको मिल्दैन, कहाँ अर्को जिल्लामा लगेर हाल्नु त नि, त्यो कसैले गर्दैन, यस्तो कानुनै छैन। अनि अर्को एउटा चाहिँ के सोधेको थियो भने यहाँनिर छुटेछ, सबैभन्दा बढी क्षतिपूर्ति कति रकम हुन्छ भनेर सोधेको रहेछ है, त्यो छुटेछ। सबैभन्दा बढी क्षतिपूर्ति कति रकम हो? सबैभन्दा बढी क्षतिपूर्ति कतिसम्म दिन मिल्छ भन्नु त? 5000सम्म मात्रै मिल्छ। कति मिलाउनु हुने रहेछ? कति मिलाउनु हुने रहेछ भन्नु त? कतिवटा मिल्छ?
एकचोटि हेरौँ त ल, कतिवटा मिल्ने रहेछ। यसो हाम्रो टार्गेट आधी घन्टा हो, आधी घन्टामा छलफल गर्ने सुत्ने भन्ने हो क्या, यसो सर र याद गर्ने हो। एउटै जिल्लाको त गाड्न मिल्छ, एउटै जिल्लाको चाहिँ कन्डिसन छ, नेपाल सरकारले गर्ने हो। ल हुन्छ, ओके, देखाउनु सुरुदेखि हेर्नु है ल, फटाफटी हेर्नुपर्ने भयो ल। यहाँनिर त्यस्तै त्यस्तै कुरा आयो ल हेर्नु। वानको पूर्वी दर्शनको सबभन्दा पुरानो ग्रन्थ वेदको अर्थ ज्ञान हो। मध्ये गण्डकीमा नपर्ने अपि हो। 16 योजनाको 2351। जैव विविधतामा प्रविधि विविधता पर्दैन। बाष्प इन्जिन भनेको जेम्स वाट 2022मा 74औँ स्थानमा हो। साझा अधिकार नापतौल होइन। कार्यकारिणी अधिकार मन्त्री परिषदमा, राष्ट्रिय हेगमा छ। स्थानीय तहले अपाङ्गता 11को सी, 12को जोडा मिलाउने पनि यो सी नै भयो है। कुन भयो त? यो सी नै भयो। यो कति पर्सेन्ट हो? 90% हो नि। ल यो 15को रङ छ क्वेसन, 8देखि 10 वर्ष हुन्छ, यो भइहाल्यो। अनुदान कति प्रकारको? 4 प्रकारको, प्रत्येक 3-3 महिनामा गरिन्छ। मिल्छ नि धेरै। मेरो अनुमानमा तपाईँले कतिवटा मिलाउनु पर्छ म भन्छु ल। 1को कम्पलसरी मिलाउनु पर्छ, 2को अनिवार्य मिलाउनु पर्छ 2, 3को अनिवार्य मिलाउनु पर्छ 3, 4को अनिवार्य मिलाउनु पर्छ 4, 5को अनिवार्य मिलाउनु पर्छ 5, 6को नमिलाउँदा हुन्छ, 7को अनिवार्य मिलाउनु पर्छ, 6वटा भयो, यसले सुद्धा 6, यो पनि मिलाउनु पर्छ 7, यो मिलाउनु पर्छ 8, यो मिलाउनु पर्छ 9, यो पनि नमिलाइ हुँदैन 10, यो नमिलाइ हुँदैन 11, यो कम्पलसरी हो 12, कम्पलसरी हो 13, यो नमिलाउँदा हुने भयो 14 कम्पलसरी हो 14, 16को कम्पलसरी 14, र 18को नमिलाउनु भए पनि कन्सिडर, 19को अलि कम्पलसरी 15, त्यसरी 20को पनि कम्पलसरी। हजुरले 16वटा मिलाउनु पर्छ। 16मा ल 2 एक्सक्युज गरौँ, 3 एक्सक्युज गरौँ, 12 13 मिलाउने हुनु पर्थ्यो यसमा, अनि मात्रै तपाईँहरू कम्पिटिसनको लागि योग्य हुनुभएको छ। 12 13 कसको मिलो? 12 13 15 मिलो भने त खत्रै भइगयो नि। 16 मिल्नु पर्यो, 16 चाहिँ मिल्नै पर्यो। 16 भन्दा बढी मिलाउनु भने एक्स्ट्रा अर्डिनरी, 16 मिलाउनु भने पास हुनुहुन्छ। 16 भन्दा बढीको टप 10मा नाम आउँछ। 16वटा मिलाउनु भएको छ भने आयोगमा पास हुनुहुन्छ अलि राम्रैसँग। 12देखि 16सम्म पनि आयोगमा पास भइन्छ। 12देखि तल भयो भने चाहिँ अझै मिहिनेत गर्नुपर्छ। ल कसलाई सोधेको भन्नुभएको छ? सब इन्जिनियरलाई सोधेको क्वेसन। हुन्छ, अब यसो छ, कसलाई सोधेको भन्दै हुनुहुन्छ, कसले हो यो? के अरे असिस्टेन्ट सब इन्जिनियरलाई सोधेको क्वेसन हो है, असिस्टेन्ट सब इन्जिनियरलाई सोधेको क्वेसन हो। ल ल 20। अब यहाँ अमिनलाई सोधेको क्वेसन थियो आज, या आज अमिनको इक्जाम पनि भएको, आज या हिजो अमिनको इक्जाम भएको थियो। अब यो अमिनको पनि 20वटा क्वेसनहरू छन्। अब आज समय पनि त छैन, सुत्नु पनि पर्छ होइन, भोलि छलफल गरौँला। ल हामी जम्मा 30 मिनटको क्लास मात्रै हो, फोर्थलाई हो यो है। हामी जम्मा 30 मिनट छलफल गर्छौँ, 30 मिनट मात्रै, ओन्ली फर 30 मिनट। ल राम्रोसँग सुत्नु होला है। म पनि यहाँ बच्चाले अलिक डिस्टर्ब गरेको छ। Thank you very much, good night है। क्लास भनेको 9:45देखि 10:15सम्मको क्लास हो है, जहिले इक्जामसम्मलाई।